श्रीमतीको नाम हुन्छ, त्यस्तो गरेर त्यो चाहिँ फाप्छ। अनि घर सुरु गर्नुभन्दा अगाडि कस्तो।
अँ दिदी, किन मलाई फोन गरेको?
यसलाई भन्छ साथीहरू धोबी धारा, तर धोबी चाहिँ छैन है, धारा मात्रै छ। अनि साइके आइसकेको छ साथीहरू। 3 दिनदेखि साइके चाहिँ गायब थियो। अब रिलेसनसिपमा सिचुएसनसिप आएपछि चाहिँ म 3 दिनदेखि चाहिँ गायब थिएँ है। आजदेखि सुरु गर्दैछु फेरि मेरो डेली ब्लग। अनि म चाहिँ छु अहिले यो धोबी धाराको पार्कमा है। यहाँ चाहिँ म पहिला 10 वर्ष अगाडि इलाममा सदरमुकाममा पासपोर्ट बनाउँदाखेरि आएको थिएँ। अनि आज एकैचोटि धेरै कुरा चेन्ज भएछ। पहिला यो धुप्पीहरू, यो सानसानो रुखहरू चाहिँ थिएन, यिनीहरू क्लियर थियो। अहिले चाहिँ अलिक मेन्टेनेन्समा त्यो भएर चाहिँ बर्खाले पनि होला झार पलाएको रहेछ होइन, सही जग्गा। यसो आज चाहिँ अनि आफन्तलाई यहाँनिर अब यस्तै बेला रहेछ क्या, आफन्तहरू चाहिँ भेट्ने चाहिँ मतलब कहाँ टाढो टाढाको क्या, नचिनेको नचिनेको। अनि उहाँहरूलाई चाहिँ छोड्न आएको म चाहिँ अहिले। यसो जानुहुन्छ उहाँहरू पनि धेरै दिन भयो भनेर जानुहुन्छ भनेर चाहिँ अनि छोड्न आएको म चाहिँ सामान सामान लिएर। अनि यसो यही ठाउँमा फेरि मेमोरी रिब्याक गर्न आएको म चाहिँ। अब पानी पनि परिरहेछ, गाडागुडुक पनि गर्दैछ। आजको मौसम बिहानैदेखि यस्तै थियो होइन, बिहानैदेखि पानी पर्ला पर्ला जस्तो चाहिँ भइरहेको थियो पहिल्यैदेखि, अगाडिदेखि नै बिहानैदेखि है। यहाँ पर हुनुहुन्छ हाम्रो नातेदार आफन्तहरू चाहिँ, उहाँहरू चाहिँ गाडी पर्खिनु हुँदैछ। म पनि उहाँहरूलाई छोडिकन जाने भनेर चाहिँ बसेको, तर गाडी चाहिँ अहिलेसम्म चाहिँ भेट्न चाहिँ सफल भएको छैन, आएकै छैन गाडी। अब अहिलेको टाइम कति 8 बज्न लागेको छ, 7:30 भयो होला सायद। अहिले टाइम पनि हेरेको छैन। अब छोडिकन म पनि आज घरतिर लाग्ने हो। सुड्डीले चाहिँ मलाई पुरा याद गरेर आएको होला क्या घरमा चाहिँ अब है, म कहिले आउँछ यो भनेर फोन सोन गरेको छैन होइन। मान्छे गायब भइरहेको छु म है। आज जाने हो। फुटबललाई लात हान्यो भने चाहिँ खुट्टा बिग्रिन्छ होला साथीहरू होइन। वर्ल्ड कपको माहौल छ। वर्ल्ड कप फेरि मैले एउटा नै हेरेको छैन, एउटै म्याच हेरेको छैन। फुटबलमा अलिक इन्ट्रेस्ट नभएर पनि होला म्याच चाहिँ मैले हेरेको छैन। अब फाइनल चाहिँ हेर्ने हो।
आमा
बिर्सिनुहुन्छ अरे तपाईँले मलाई?
बिर्सिँदिनँ।
बिर्सिनुहुन्न? ए बिर्सिनुहुन्न भनेर भरे बिर्सेर पायो, तर पायो, बिर्सिनु पनि पायो, पायो नि।
होइन, कहाँ बिर्सिनु, बिर्सिनु
अब सबैको आफ्नो हुन्छ नि त कामहरू, व्यवहारहरू।
होइन, कुनै दिन ढिलो छिटो त्यस्तै बिर्सिँदिनँ मेरो घर दाइलाई। कोही बेला मेरो यहाँ सुन्नु, म तल घरमा बसी बिजी हुन्छु, फोन नउठ्ला, तर भरे मिस कल हेर्ने चलन छ, कल ब्याक गर्ने पनि चलन छ।
ए होइन,
नम्बर दिइराख्यो भने
नम्बर चाहिँ म दिँदिनँ, त्यही फेसबुकमै हेर्नु, प्रायः फेसबुकमै एक्टिभ हुन्छु।
ल ल ल ल। यसो म घरबाट बाहिर निस्केँ भने चाहिँ मेरो अब ऊ चल्दैन होइन, घरमा त अनलाइन अब हुन्छ, चल्छ। त्यस बेला पनि टाइम पाइनँ भने चाहिँ त्यस्तो होइन, बेलुका चाहिँ भरे अब कोही बेला दिउँसो चाहिँ अलिक टाइम पाउँदिनँ, कोही बाहिर निस्केको हुन्छु। गर्मी न गर्मी हुन्छ नि, झ्याउ लाग्छ, फोन सोन फ्यात्त फ्याँकेर बाहिर निस्किजान्छु। अनि कतिचोटि गर्दा नि उठेन भने त ए त ठुलो पल्ट्यो यताउता भन्नु सक्छ नि।
होइन, प्रायः जस्तो त म पनि फोन त गर्दिनँ, तर फेसबुकमा छुस्स छुस्स छुस्स।
बेलुका चाहिँ म अलिक फुर्सद हुन्छु।
यता हुनुहुन्छ हाम्रो मोमो। मोमो हिजो त सिरियस, हिजो कि अस्ति भयो, अस्ति सिरियस थियो, हल्का बिरामी हुनुभएछ, प्रेसर लो भएर, प्रेसर लो भएको होइन।
अँ अँ। हो नि नानी, यो पनि त अलिकति ठिक नहुँदैछ नि, फेरि अलिक के के पनि लागेको होला, दुईचोटि माथि गोम्पा गरेर।
ए उति गर्नु, ए साँच्ची अस्ति घरमै पनि गर्नुभएको थियो, अनि फेरि माथि जानु भयो भन्नुभयो।
माथि नै पिँधेर गरेँ, माथि ठिक म त अलिक कमजोर छु र नि, यसरी कता कता गएर छु होइन, के हुन्छ, न्यु चाहिँ प्रेसर लो
कमजोरी हो अब उमेरले पनि हो। के गर्यो नि, गाडीमा त्यस्तो हुँदैन होला नि त।
अब अहिले औषधि खाएको
ए गाडीमा पनि साह्रै पऱ्यो, एकचोटि फेरि एकचोटि लडाइँ चाहिँ गर्नुपर्ने रहेछ मोमोको।
औषधि पो अघि बेलुकी औषधि खाइरहेको यस्तो पो हुन्छ त।
अब गाडीमा चाहिँ थामेर जानु, त्यसपछि घरमा गएर चट्ट यसो रिल्याक्सेसन मतलब आराम गर्नु है, त्यही हो। अब फेरि कहिले भेट हुन्छ थाहा छैन होइन।
थाहा छैन नानी, साँच्चै म त मैले अघि त भने नि, ठुलो थुन्से कुखुरा छोपिराखेर कुनै दिन आउँछु, तर चिन्न सक्दिनँ होला नि।
कुखुरा चाहिँ धेरै छ जस्तो छ मोमोको, ठुलो थुम्चे भन्नुभएको छ, कत्रो थुम्चे छ थाहा छैन।
त्यसले छप्पै छोपेर मात्रै आउँदाखेरि मिल्ने, यो पनि हेर्नु है, नमिल्छिने होला। दाजुले यसरी सबैले चुरायो भन्दै।
कुन हो झोला अरे मामाको झोला?
ए एकजनाको गाडी भेटिसकेको हो।
मामा
ए ल छोडिदिइहाल्ने हो।
यही जाने रहेछ।
त्यही दुईटा मात्रै हो।
ल ल दाजु, लु राम्रो जानु ल दाजु, तर पछाडि भयो बा, भमिट हुन्छ कि तपाईँलाई पनि लिएर जानु ल दाजु।
दोरी त होइन, कहाँ दोरी हुन्छ। छोडिसक्यौँ है साथीहरू। अब यहाँ यता हाम्रो अर्को ग्याङ बाँकी नै छ, उहाँहरू चाहिँ माथि जानुहुने है। तलको गाडी चाहिँ गइसक्यो।
ब्लकर हो क्या त्यो? ब्लकर हो क्या हो?
सानोतिनो भर्खरको फुच्चे फुच्चे
मेरो भदैको
भरे आइहाल्छ अरे मैले
म पनि जाँदैछु मेरो भदैलाई छोडेर।
भरे आइहाल्छ नि यसो जाने। ओहो यो त मेरो भदैको पो रहेछ भनेर भन्नु मलाई त होइन। ठिकै छ ठिक छ।
हेर्छु अनि नि नजाने पनि।
चटपटेको याद आएको छैन? चटपटेको याद आएको छ कि नै भन्नु त?
भारी हाल्छ
मलाई छोड्ने बेला भनेर
8 बज्छ।
हडे हडे कुरा ताप्लेजुङ आउनु ल।
कहाँ गयो मलाई छोड्ने बेलामा मलाई जिस्काएर विश्वासले मलाई विश्वासघात गर्यो भनेर।
नम्बर तैँले त्यहाँ पुगेपछि फोन गरिदिनु है।
तेन्जिङको नम्बर मसँग छैन।
तिमीहरू त मान्छेहरू त खत्तम हो नि।
ताप्लेजुङ आउनु होला मेरो प्यारो भाइ,
ताप्लेजुङमा आउनुपर्ने छ तर अलिक पछि आउँछु।
कन्ट्याक्ट गरेर।
होइन, छ नि जान्दैन नि त यसले।
यो लाखे जात्राको बेला आउनु नि।
होइन म एक्ज्याक्टली चाहिँ त्यस्तो चाहिँ भन्न सक्दिनँ कि, अब मुड स्विङ भयो भने तत्कालै नै आउँछु, नत्र आउँदिनँ। अब त ढिलो ढिलै आउँछु। आउँदिनँ भन्नुको मतलब म आउने आउँदै नआउने चाहिँ होइन के, आउँछु तर अब हुन्छ नि त अब
हो नि, आफ्नो आफ्नो समस्या।
आउनु चाहिँ आउँछु। मलाई घुम्नु चाहिँ साह्रै मनपर्छ कि।
अब आयो
यो ओह्रालो जाने गाडी हो।
हिजै मैले यो गरेको।
ए आयो गाडी, आयो गाडी अर्को साथीहरू। अब यहाँबाट चाहिँ छुट्टिनु पर्ने हुन्छ यता हाम्रो।
भारी लाउँदै गर्नु लु।
How you feeling अरे न जानु ल
ल बाई।
भारी यता आउनु त छिटो।
बाई, अहिले नै नगरौँ होला, यहाँ गाडीमा त चढौँ पहिला। किन्नुपर्ने हुन्छ हाम्रो होइन। अब यो कता राख्ने हो, माथि त होला नि। फालिदिइहाल्छ दाइले, फालिदिनु हुने अरे। ला टोपी झऱ्यो त नि दाइले त, अनि माथि त अनि गाडी नै भेटाहाल्नुहुन्छ अनि मान्छे टङरङ।
फर्किनु है फर्किनु भनेर।
म त नि कहाँ भेटाउँछु त यहाँ माथि त फ्याँक्नु त नि साथीहरू, गाह्रो गाह्रो।
मिलाउने हो। फुट्ने त छैन नि यहाँ।
तपाईँको नाम किन गङ्गटे भनेर बल्ल थाहा भयो, गङ्गा रहेछ नि त नाम। म नाम पनि सोधेको थिइनँ नि, अहिले पो थाहा भयो त। गङ्गटे रे उता घात अरे। वाह what a जोडी, what a जोडी, खत्रै चिज छ जस्तो छ यहाँनिर चाहिँ।
त्यो
उनीहरूको भाषा बोलेर के के भने थाहा पनि छैन हो। यहाँ त सुन चाँदी छ, 10 किलो सुन छ, कति करोड छ भनेको जस्तै लाग्यो मलाई त।
राई भाषा होइन, लिम्बू भाषा।
हो त, अनि भरे सुन चोर हुन्छ, फुल्चेर चेप्टाइदिन्छ।
हेना भनेको चाहिँ यहाँ भनेको रहेछ।
हेना भनेको रक्सी हो।
रक्सी हो? ए हेना भनेको चाहिँ मैले यहाँ भनेको जस्तो लाग्यो नि त। घर आइयो साथीहरू, ट्राफिक नियमको कसले के गरेर होइन, दाइले जाउँ भन्नुभयो, आइदिएको। अब सर तिनैजना है लोकल तरिकाले।
यता आएर बस्छौँ भनेको।
यता what a fantastic नजारा साथीहरू, हेर्नुहोस्। अघिसम्म पानी पर्दै थियो, अब पानी परेर खुलिसकेको छ है। अनि म पनि खाना खाएर बसिरहेको छु, घाम ताप्दा निक्लेको, अहिलेसम्म चाहिँ कोठामा लडिरहेको थिएँ, त्यही हो। अनि उता देमा पनि नजाराको आनन्द लिनु हुँदैछ है। ओहो घाम पनि मस्त लाग्यो। अघि बिहान त कालो मुस्रो होइन, पानी गडा खत्रै पर्छ जस्तो गरेको थियो, तर सिमसिम जस नर्मल पानी परेको थियो बिहान चाहिँ। मजा आइरहेछ, हावा पनि चलिरहेछ। हिजोसम्म गर्मी यति साह्रो गर्मी भएको नि साथीहरू, आज चाहिँ चट्टसँग दामी हावा पनि सरर चलिरहेछ, घाम पनि लागिरहेछ, त्यस ब्यालेन्समा छ क्या भनौँ न, ब्यालेन्समा छ, मजा लागिरहेछ मलाई है। म चाहिँ छु यो चाहिँ यता ए फेरि तिनगरे कता अरे, कता अरे तिनगरे? मेरो म बस्ने ठाउँ चाहिँ कहाँबाट, यहाँबाट देखिन्छ हौ। साथीहरू यो चाहिँ मूर्तिको टावर भयो, अनि यो चाहिँ तिनगरे बजार है। यो चाहिँ ठ्याक्कै तिनगरे बजार चाहिँ त्यहाँ इलाम चाहिँ झलल देखिन्छ नि फेरि तिनगरे बजारबाट चाहिँ राति चाहिँ बत्तीले सहर जस्तो देखिन्छ। हुन चाहिँ यहाँ सहर चाहिँ सहरै हो, उता चाहिँ बाक्लो सहर छ, यता चाहिँ हल्का पातलै छ भनौँ न है। अब फेरि ल्यान्डिङ हान्नुपर्ने हुन्छ, किनभने खाएपछि खाएकोले थिचेको जस्तो भइहाल्छ कि। खाएपछि निन्द्रा यति मिठो लाग्छ नि साथीहरू, के भन्नु। तपाईँलाई निन्द्रा लागेको छैन?
लाग्दैछ, अब सुत्नु पर्छ।
सुत्नु पर्ने? ए ल, अब दिउँसो सुत्ने, अब काम छैन, अब काम कुरो लगभग हिजो नै सिद्धाइएको छ, अलिअलि बाँकी छ। अब त्यो चाहिँ दाइहरूले गर्नुहुन्छ होला। म चाहिँ आज घर लाग्नुपर्ने भन्ने मेरो ठुलो चाहना। सुड्डीले फेरि मलाई मार्छ होला। ओ केटाकेटीहरू हेरौँ न यहाँ चिल्लरहरू, चिल्लर पार्टीहरू। आज लाग्ने हो, सुड्डीले मलाई पुरा याद गर्दै होला। मेरो घरमा फोटो छैन धन्न, नत्र माला चढाइसक्थ्यो। यहाँनिर के पो रे, अब भित्र भाउजू, हाम्रो भाउजू हुनुहुन्छ, भाउजू व्यस्त हुनुहुन्छ। अब म चाहिँ छेपारो, तर यहाँ भित्र घाम छैन कि, छेपारो पल्टाइ सुत्ने हो। दाइ कता जानुभएछ? दाइ त बाथरुम छिर्नुभएछ कि क्या हो है? ए, भित्रै हुनुहुँदो रहेछ त नि। कता हुनुहुन्छ? कताको ढोका? यतापट्टि नै हो। ए, दाइ त पुरा उयोमा पो हुनुहुँदो रहेछ, कट्टुमा पो हुनुहुँदो रहेछ। लु भयो, कट्टुमा नदेखाइदियौँ होला दाइलाई, उहाँको प्राइभेसी म्याटर गर्छ है साथीहरू। अब ल्यान्डिङ हान्नु। यता हुनुहुन्छ हाम्रो अब दिदी, दिदी, यता दिदी हुनुहुन्छ है।
किन ब्याक क्यामेरा गरेको है?
अब दिदी चाहिँ
I'm not show my face, okay?
Because my so shy, why so shy? यस्तो चाहिँ मानेन, मानेन, मानेन। किन काट्नु? म सबै हाल्छु जस्तोको त्यस्तै।
क्रप गर्छु।
यता हुनुहुन्छ।